हामी प्रत्येक टोलमा यहाँसँग टोलमा गएर योजना सङ्कलन गर्ने क्रममा हामीले टोल समितिहरू निर्माण गर्ने, टोल संयोजकहरू तोक्ने, छलफल चलाउने, त्यसपछि त्यसमा आधारित रहेर उहाँहरूसँगको छलफलका माध्यमबाट योजनाहरू कलेक्सन गर्ने, त्यहाँको प्रायोरिटी P1, P2, P3 के हो, कुन चाहिँ पहिलो प्राथमिकता भन्ने आधारमा योजनाहरू सङ्कलन गर्ने र ती योजनाहरूलाई गाउँ कार्यपालिका वडा समितिमा छलफल गर्ने र त्यसका आधारमा योजनाहरू छनौट गरिसकेपछि त्यसलाई गाउँ परिषदमा पेश गर्ने, त्यसलाई रकम विनियोजनको निम्ति पहल गर्ने र उहाँबाट पालिकाबाट गर्न सकेका र त्यो बाहेकका योजनाहरू वडाबाट विनियोजन गरेर हामी कार्यक्रमहरूलाई अगाडि बढाउने क्रममा छौँ। र अब त्यति गरिसकेपछि अब हामी अहिलेको अवस्थासम्म साउन 1 गतेदेखि अहिलेको अवस्थासम्म ती हामीले छनौट गरेर विनियोजन गरिएका योजनाहरू र प्रदेश सरकार र सङ्घीय सरकारबाट यस वडामा प्राप्त भएका योजनाहरूलाई कार्यान्वयन गर्ने चरणमा छौँ। कार्यान्वयन गर्ने चरणमा र त्यसको सँगसँगै योजना बाहेक हामीले यहाँबाट दैनिक रूपमा प्रशासनिक हिसाबले प्रदान गर्ने सेवा जस्तो घटना दर्ताका कुराहरू, मृत्यु दर्ता, बसाइसराई, जन्म दर्ता लगायतका यी विषयहरू छन् भने अरू सिफारिसका कुराहरू छन्, त्यसपछि दर्ता चलानी लगायत यी यावत कुराहरू जो नेपाल सरकारको संविधान अनुसार वडा कार्यालयले दिनुपर्ने प्रशासनिक सेवाहरूलाई हामीले चुस्त दुस्त रूपमा जति सकिन्छ जनतालाई कम शास्ति हुने गरी, कम दुःख हुने गरी हामीले सेवा प्रदान गर्दै आएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र यसलाई अलिकति डिजिटल, अलिकति तथ्याङ्कको हिसाबले यहाँ हामीले प्रतिवेदन तपाईँहरूको हातमा परेको होला, यसलाई अध्ययन गर्नुहोला। र मैले यहाँ सबै पढ्ने भन्दा पनि यसलाई एउटा छोटो हिसाबले यहाँहरूले बुझ्ने गरी मैले भन्ने छु र यसमा चित्त नबुझेका वा यसलाई अझै प्रभावकारी बनाउन र यसलाई अझै राम्रो बनाउनको निम्ति के गर्नुपर्छ भन्ने कुरा यहाँहरूले सल्लाह दिनुहुनेछ भन्ने आशाका साथ यो प्रतिवेदन थोरै रूपमा, छोटो रूपमा यहाँहरूलाई अगाडि वाचन गर्ने अनुमति चाहन्छु। यो रैनदेवी छहरा गाउँपालिका वडा नम्बर 3 को आर्थिक वर्ष 79-80 को अर्धवार्षिक सार्वजनिक सुनाइ संक्षिप्त प्रतिवेदन भनिएको छ। सामाजिक सुरक्षा सम्बन्धी जानकारी आर्थिक वर्ष 2079-80। यहाँ अन्य ज्येष्ठ नागरिक भत्ता 68 देखि माथि, ज्येष्ठ नागरिक भत्ता, दलित ज्येष्ठ नागरिक भत्ता, पूर्ण अपाङ्गता, अति अशक्त लगायतका विभिन्न शीर्षकहरू छन् जो सामाजिक सुरक्षा अन्तर्गतका। यसमा हामीले सङ्ख्या जाना भनेर 708 जनालाई हामीले यो सेवा प्रवाह गरेका छौँ र त्यसको माध्यमबाट 60,98,751 रुपियाँ उहाँहरूको व्यक्तिगत खातामा भुक्तान भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को सामाजिक सुरक्षा सम्बन्धी जानकारी आर्थिक वर्ष 79-80 को दोस्रो किस्ता, यो पहिलो किस्ताको अघि मैले कुरा गरेँ, यो दोस्रो किस्तामा फेरि 718 जनालाई 64,09,949 रुपियाँ,
माथि छ नाम।
64,09,949 रुपियाँ दोस्रो किस्ता बापत यो भुवन पोखरीमा विभिन्न ज्येष्ठ नागरिक, ज्येष्ठ दलित, अपाङ्ग, दलित बालबालिका लगायतका यी शीर्षकहरू जो जो सामाजिक सुरक्षाभित्र पर्छन् त्यति भुक्तानी दोस्रो किस्ताको रूपमा हाम्रो भुवन पोखरीमा आएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। अर्को आर्थिक वर्ष 2079-80 को मसान्तसम्मको राजस्व सङ्कलन भनेको दोस्रो किस्ता, अब तेस्रो किस्ता आउनेवाला छ सामाजिक सुरक्षा, दोस्रो किस्तासम्मको 6 महिनाको रिपोर्टिङ मैले यही गरेँ। राजस्व सङ्कलन महिना छ या साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस छ। जम्मा हामीले पुस मसान्तसम्म 2,93,486 रुपियाँ यो वडा कार्यालयबाट राजस्व सङ्कलन गरेको कुरा यहाँहरू जानकारी गराउँछु। त्यसमध्ये सबैभन्दा बढी 71,011 रुपियाँ कार्तिक महिनामा भएको रहेछ भने पुस, माघ र फाउनमा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु योजनाहरू धेरै फर्सौट भएका छन् र अन्य राजस्व सङ्कलनका क्षेत्रहरू पनि हामी आइसकेपछि जस्तो तेजपत्ताको विषयमा अलिकति पहिला रहिरहेछ, गतको सरकारले ऐन बनाइसक्यो, कानुन बनाइसक्यो, तर कार्यान्वयन नभएकोले अहिले हामीले तदारुकताका साथ त्यसलाई कार्यान्वयन गर्दा थप राजस्वको क्षेत्र वृद्धि भएको कारणले अब आउने महिनाहरूमा कुनै कुनै महिनामा 80,000 पनि मैले साथीहरूलाई सोद्धा सङ्कलन भएको कुरा छ। राजस्व सङ्कलनको हिसाबले गत वर्ष यस वडा कार्यालयबाट टोटल वर्षमा 5 लाख सङ्कलन भएको मैले तथ्याङ्क हेरेको थिएँ पालिकामा भने अहिले हामी त्यसलाई जतिसक्दो वृद्धि गर्ने पक्षमा छौँ र वृद्धि हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ। अर्को 79-80 आर्थिक वर्ष 79-80मा व्यक्तिगत घटना दर्ताको संक्षिप्त प्रतिवेदन। महिला जन्म 45, मृत्यु 9, विवाह 36, सम्बन्ध विच्छेद 1, बसाई सरी आएको दर्ता सङ्ख्या 2, सदस्य सङ्ख्या 5 भनेको घर सङ्ख्या 2, त्यसको चाहिँ 5 भनेको हो। बसाई सरी जाने दर्ता सङ्ख्या 18, सदस्य सङ्ख्या 76। भनेपछि हाम्रो बसाई सरेर आउने जम्मा 2 घर छ भने बसाई सरेर जाने 18 घर छन् भनेको यो माइग्रेसन अत्यन्त तीव्र भएको कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। अर्को पुरुषतर्फ जन्म 49, मृत्यु 17, अनि तेस्रो लिङ्गी हाम्रोमा जन्म पनि भएको छैन, मृत्यु पनि भएको छैन र जम्मा जम्मी हाम्रो चाहिँ जम्मा महिला पुरुष गरेर 94 94, मृत्यु 26, विवाह दर्ता 36, सम्बन्ध विच्छेद 1, बसाइ सराई 2 र बसाइ सरी आएको 2 र गएको चाहिँ 18 गरी जम्मा 177 जनालाई यो प्रकारको सेवा दिएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।